सशस्त्र द्वन्द्वका समयमा बेपत्ता पारिएका व्यक्ति र सोही समयमा भएका मानव अधिकार उल्लङ्घनका गम्भीर घटना छानबिन गर्न गठित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण आयोग गठन भएको 4 वर्ष पुगेको छ। तर पनि यी आयोगहरूले पीडितलाई न्याय दिने काम गर्न सकेका छैनन्। विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधानको मर्म र भावनालाई आत्मसात गरी सशस्त्र द्वन्द्वको क्रममा व्यक्ति बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्तिहरूको बारेमा छानबिन गरी पीडितलाई न्याय दिने उद्देश्यले यी आयोग गठन गरिएका हुन्। तर यी आयोगहरू विभिन्न समस्याहरू देखाउँदै पन्सिरहेका छन्। आयोगमा परेका 3183 उजुरमध्ये अहिलेसम्म 2500 उजुरीको मात्र विस्तृत अनुसन्धान भएको छ।
राजनीतिक पार्टी र सरकारले आयोग बनाइदिएको छ भन्ने अनि आयोग बनाइदिएपछि आयोगलाई चाहिने पूर्वाधारहरूको कुराहरू, जस्तो भनौँ न जनशक्तिको कुराहरू, विशेषज्ञताको कुराहरू, कतिपय समय यस्तो अवस्था छ कि हामीले भोलि गएर उत्खनन पनि गर्नुपर्ने अवस्था आउन सक्छ। उत्खननका लागिलाई पनि लगभग धेरै सङ्ख्या चाहिँ हामीले त्यहाँ गएर प्रतिनिधिमूलक भए पनि उत्खनन गर्नुपर्ने, उत्खनन गर्दा पनि ठुलो जनशक्ति चाहिने, खर्च पनि धेरै ठुलो लाग्ने, अनि नेपाली जनशक्तिले नपुगेर विदेशीहरू पनि भनौँ न विशेषज्ञको रूपबाट हायर गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ पीडितहरूबाट मात्रै सूचना सङ्कलन गरिरहेका छौँ।
4 वर्ष लाग्दा न पीडितले न्याय पाए न कुनै घटनाको छानबिन टुङ्गोमा पुग्यो। सशस्त्र द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिका आफन्तले 4 वर्षको समयमा पनि बेपत्ता छानबिन आयोगले आफूहरूलाई न्याय दिन नसकेको भन्दै दुखेसो गरिरहेका छन्।
गाउँमा गएर चाहिँ बयानहरू लिन्छौँ भन्ने खालको त्यस्तो खालको आयोगहरूले चाहिँ भनिराखेको छ। तर त्यस्तो अहिलेसम्म 4 वर्षको अवधिमा चाहिँ अहिलेसम्म एउटा तथ्य पनि सत्य बाहिर आएको छैन हैन। त्यो नआएको कारणले गर्दाखेरि आयोगले काम गरेको भन्ने चाहिँ मलाई त्यस्तो विश्वास लाग्दैन।
द्वन्द्वरत पक्ष र सरकार पक्ष दुवैको मिलेमतमा आफूहरूलाई न्याय दिन नखोजिएको पीडितहरूको आरोप छ। यता आयोग भने केही व्यवस्थापकीय कामका कारण ढिलाइ भएको र यस अवधिमा प्रारम्भिक कारबाही उजुरी उपरको छानबिनको काम गरिरहेको दावी गर्छ। तर यतिका वर्षसम्म पनि यी आयोगले पीडितका घाउमा मलम लगाउन भने सकेका छैनन्। 2071 माघ 28 गते गठन भएको अध्यक्षसहित 5 सदस्यीय बेपत्ता छानबिन आयोगलाई काम गर्नका लागि 2 वर्षको समय दिएको थियो। सो अवधिमा काम नसकेपछि 2073 माघ 28 गते सरकारले 1 वर्षका लागि आयोगको म्याद थप गरेको थियो। थप गरिएको समय समेत गरेर 3 वर्षमा पनि काम सम्पन्न नगरेपछि सरकारले अध्यादेश मार्फत आयोगको म्याद अरू 1 वर्ष थप गरेको छ। सरकारले तोकेको समय सीमा सकिएर थप भएको समय समेत गुजारिसकेका यी आयोगले विगतदेखि नै कार्य प्रगतिका नाममा तथ्याङ्क सङ्कलन भइरहेको भन्ने बाहेक अन्य कुनै काम गरेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।